सकिन्छ प्रेसर अब असार पुरा हुन्छ। सकिन्छ प्रेसर अब असार पुरा हुन्छ। साउनमा हरियो बजार हरियै सारी चुरा हुन्छ। सरकार बदलिएर नीति त सहज आओस्, सरकार बदलिएर नीति त सहज आओस्, 2250 तोड्न के नै ठुलो कुरा हुन्छ। अवश्य पनि तपाईलाई श्रावण महिना भन्ने बित्तिकै के याद आउँछ? हरियो रङ हो। साउन महिना भन्ने बित्तिकै हरियो रङका कुराहरू अगाडि आउँछन्। जसरी कि साउन महिनामा हिन्दू परम्परा अनुसार हरियो चुरा हरियो सारी लगाउने खालको प्रवृत्ति हामीले देखिरहेको अवस्था छ र यस्तो अवस्थामा मार्केटले पनि हरियालीलाई नै अँगाल्छ भन्ने कुरा अहिले बजारमा चलिरहेको छ र त्यो परिवेश हामीले चार्टहरूमा पनि मजाले देखिरहेका छौँ। अहिलेको जे जस्तो खालको परिवेश बनिरहेको छ त्यसले अब एउटा खालको राँके बुल सुरु गर्छ कि भन्ने पनि हामीले करिब करिब प्रक्षेपण गर्न सक्ने अवस्था बनिरहेको छ, किनकि सरकारका समीकरणहरू बदलिने कुरा छन्। अझ भनौँ मौद्रिक नीतिको पनि बेला आइसकेको छ र मौद्रिक नीति जसरी कोभिडको बेलामा त्यसलाई कसिलो पारिएको थियो, अब यस्तो बेलामा आइपुगेका छौँ कि अब मौद्रिक नीतिलाई खुकुलो बनाउनु पर्ने परिवेशमा हामी छौँ। त्यसको साथसाथमा विभिन्न अन्य कुराहरू पनि छन् जसले बजारलाई प्रत्यक्ष असर गर्छन्। हामी यो समयमा आइपुग्दा हामीले त्यही भएर भनिरहेका छौँ अब साउन महिनामा हरियाली हुन सक्छ है, अबको बजार हरियाली हुन सक्छ भन्ने कुराहरू हामीले भनिसकेका छौँ। बजार अहिले 2200 छ। 2200 बजार भइरहँदा हामीले लामो समयदेखि कुरिरहेको रेसिस्टेन्स ब्रेक गर्ने बेला भएको छ र यसरी रेसिस्टेन्समा पुग्दाखेरिमा सबै कुरा पोजिटिभ योभन्दा पहिला भएको थिएन। यो कुरा अहिलेको पालि नयाँ छ। 2200 ब्रेक गर्नको लागि सम्पूर्ण पूर्वाधारहरू बनिरहेका छन्। यो हिसाबले सोच्दा पनि अबका दिनहरू रङ्गीन हुनेछन् भन्ने कुरा आइसकेको छ। हायर हाई बनाउँदै माथि बढ्ने हरियाली र बुमबुमका तड्काहरू लगाउने बेला आइसकेको छ र त्यसका लागि तपाई तयार हुनुहुन्छ कि हुनुहुँदैन? अब सत्ता समीकरण बदलिने कुरा र मौद्रिक नीतिले बजारलाई कता लान्छ, यी सम्पूर्ण कुराहरूको साथमा नेपाल राष्ट्र ब्याङ्कले भर्खर मात्र प्रकाशित गरेको देशको अर्थतन्त्रको सूचाङ्कहरू पनि आज हामी विशेष चर्चा गर्दैछौँ। त्यसैले पनि आजको बजारको चिरफार केही स्पेसियल छ र यही स्पेसल समयमा तपाईलाई पनि साथमा लिएर सुरु गर्न चाहन्छु कार्यक्रम बजारको चिरफार।
चिरफार बजारको चिरफार।
ढल्यो, भर्खर मात्र प्रचण्ड सरकार ढलिसकेको छ। अहिलेको परिवेशमा प्रचण्ड सरकार ढलिसकेको अवस्था छ र पाँचौं पटक संसदमा विश्वासको मतको आश गरेर गएका प्रचण्ड निराश भएर फर्किएका छन् र प्रचण्ड सरकार ढलिसकेपछि अब को प्रधानमन्त्री बन्ने भन्ने कुराले अहिले चर्चा पाइरहेको अवस्था छ र तपाईले यो भिडियो हेर्दासम्म सायद को प्रधानमन्त्री बन्छ त्यो पनि टुङ्गो लाग्ला। अहिलेको परिवेश हेर्छौँ भने संसदमा विश्वासको मत लिन गएका प्रचण्ड एउटा निराश खालको सिचुएसन भएको छ र उनले के पनि भनेका छन् भने केपी ओलीले सँगै स्वर्ग र नर्क सँगै जाउँला भनेर लास्टमा धोका दिएका छन् भन्ने खालका कुराहरू पनि उनले सांसदमा गरेका छन्। अर्कोतिर हेर्छौँ भने योगेश भट्टराईले त्यसको जवाफ दिँदै ढुक्क हुनुहोस्, तपाईलाई हामी सँगै स्वर्ग लैजान्छौँ भन्ने खालका कुराहरू योगेश भट्टराईले गरे। तर जति परिवेशहरूमा जति डिस्कसन गरे पनि फाइनल्ली प्रचण्ड सरकारले जुन विश्वासको मत लिन गएको थियो त्यो विश्वासको मत भने उसले पाएन। संसदमा विश्वासको मत मागिरहँदा माओवादी, रासपा र एकीकृत समाजवादीको गरी 63 जनाले मात्रै उनको पक्षमा मतदान गरेका छन् भने 194 जनाले उनको विपक्षमा मतदान गरेका छन्। यो परिवेशलाई हेर्दा के देखिन्छ भने आज संसदमा उपस्थित थिए 258 जना। त्यो हिसाबले संसदको 2/3 अर्थात् 184 मत प्रचण्डले बटुल्नु पर्ने थियो, तर दुर्भाग्य उनले मात्र 63 मत मात्रै बटुल्न सफल भए। तर एउटा कुरा उनलाई यो थाहा पनि थियो कि उनको सरकार बन्दैन, उनले विश्वासको मत पाउँदैनन् भन्ने, तर पनि उनलाई एउटा खालको भडास पोख्नु थियो। त्यो भडास पोख्ने एउटा मौका आज उनले संसदमा पाएका छन्। तर यता संसद सकिए लगत्तै उनले विश्वासको मत लिन नसके लगत्तै यता एमाले र काङ्ग्रेसले भने नयाँ सरकार गठनको लागि राष्ट्रपति भवन जाँदैछन्। उता राष्ट्रपतिको पनि तयारी विशेष छ। राष्ट्रपतिले अब संविधानविदहरूलाई बोलाएर अब संविधानको कुन धारा अनुरूप सरकार बनाउँदा उचित हुन्छ भन्ने कुराका लागि उनले विशेष छलफल आयोजना गरिसकेका छन्। विभिन्न संविधानविदहरू अहिले राष्ट्रपति भवन शीतल निवासमा पुगिसकेका छन्। यता काङ्ग्रेस र एमाले भने 2/3 सांसद र विभिन्न राजनीतिक पार्टीहरूको समर्थनसहित नयाँ सरकार बनाउनको लागि र केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको लागि कसरत गरिसकेको छ। उनीहरू पनि अहिले शीतल निवास जाँदैछन् र राष्ट्रपतिलाई भेटेर श्रद्धेय केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनका लागि उनीहरूले प्रयास गर्दैछन्। यता आफ्नो 11 महिनाको कार्यकाललाई समीक्षा गर्दै प्रचण्डले संसदमा के भनेका छन् भने, म उत्तीर्ण प्रधानमन्त्री भएँ, म अहिलेको प्रधानमन्त्रीको कार्यकाल चलाउनलाई उत्तीर्ण भएँ भन्ने खालका कुराहरू उनले गरेका छन्। उनले के कुरालाई आधार मानेर भने भन्दाखेरिमा उनले देशको अर्थतन्त्र सङ्कुचित भएको बेलामा आफू प्रधानमन्त्री भएको र अहिले अर्थतन्त्र बिस्तारै सुध्रिँदै गएको कुरालाई अगाडि सारेका छन् भने उनले एउटा के पनि कुरा बोलेका छन् भने मेरो पालोमा पुँजी बजार पनि बिस्तारै माथि लाग्दैछ है भन्ने खालका कुरा गरेर उनले श्रेय लिन खोजे। तर तपाईँले यदि उनकै कार्यकालका उनकै मन्त्रीमण्डलका अर्थमन्त्रीलाई हेर्नुहुन्छ भने वर्षमान पुन कति उत्तीर्ण भए या भएनन् त्यो कुरा कमेन्टमा लेख्न नभुल्नुहोला। तर अबको परिवेशमा तपाईँले हेर्नुभयो भने एमालेको सरकार बन्ने करिब करिब पक्का पक्की भइसकेको अवस्था छ र संविधानका धाराहरू अहिले पल्टिरहेका छन्। को प्रधानमन्त्री बन्छ के हुन्छ भन्ने कुरा त चाँडै नै अपडेट होला। But here are two questions. प्रधानमन्त्री केपी शर्मा ओली बन्छन् या बन्दैनन् मात्र प्रश्न होइन कि अहिलेको अर्थमन्त्री, अब बन्ने अर्थमन्त्री विष्णु पौडेल बन्छन् या बन्दैनन् त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। यी सम्पूर्ण कुराहरूलाई हेर्दा यदि एमालेको सरकार बन्छ र त्यसमा पनि अर्थमन्त्री विष्णु पौडेल बन्छ भने के आइतबार सर्किट लाग्ला त? के आइतबार सर्किट मात्रै होइन, हामीले एउटा लामो बुल देख्न बाँकी छ त? के त्यो कुरा विष्णु पौडेलको पालोमा हुन्छ त? यी कुराहरू हेर्नुपर्ने कुरा छ र असार मसान्तरको प्रेसर पनि सकिँदैछ, त्यो कुरालाई पनि ध्यानमा राखेर अब यदि एमालेको सरकार बन्यो भने अब बन्ने मौद्रिक नीतिमा पनि केही सहज हुने खालको अपेक्षा हामीले लिइरहेका छौँ। ती सम्पूर्ण कुराहरूलाई सोच्दाखेरिमा अबको दिन के होला त? के साँच्चै राकेबुल आउँदैछ त?
बजारको चिरफार।
हामीले नेपाली सेयर बजारमा लगानी गरिरहँदा देशका विभिन्न आर्थिक आयामहरूलाई नजिकबाट निहाल्ने गर्छौँ। बुधबार मात्र देशको पछिल्लो आर्थिक अपडेटहरूलाई लिएर नेपाल राष्ट्र ब्याङ्कले current macro economic indicator publish गरेको छ। उक्त करेन्ट म्याक्रो इकोनोमिक इन्डिकेटर हेरेर हामीले देशको पछिल्लो आर्थिक अवस्था कस्तो छ, अर्थात् देशको अर्थतन्त्र सुध्रिरहेको छ, बिग्रिरहेको छ या औसतमा चलिरहेको छ, ती कुराहरू थाहा पाउन सक्छौँ। उक्त रिपोर्ट अनुरूप नेपालको मुद्रास्फीतिलाई यदि हामीले हेर्छौँ भने अघिल्लो मिड जुनमा करिब करिब 6.83 रहेको मुद्रास्फीति अहिले घटेर 4.17 मा आइपुगेको छ। यसरी मुद्रास्फीति घट्नु भनेको विभिन्न सर्वसाधारणहरूलाई वस्तु तथा सेवाको एसेस बढ्नु वा त्यो सहज हुनु हो। अर्को तरिकाबाट हामीले हेर्छौँ भने नेपाल राष्ट्र ब्याङ्कलाई यसरी मुद्रास्फीति घटिरहँदा देशको ब्याजदर बढाउनु पर्ने कुनै पनि खालको प्रेसर रहँदैन र त्यो कुराले पनि नेपाली सेयर बजारमा थप राम्रा आयामहरू देखाउन सक्छन्। अब साउन महिना आउँदैछ र साउन महिनामा फेरि पनि नयाँ ब्याजदरहरू अगाडि आउनेछ, विभिन्न ब्याङ्कहरूले आफ्नो ब्याजदरहरू सार्वजनिक गर्नेछन् र अहिलेको यो रिपोर्टलाई त्योसँग लिङ्क गरेर हेर्छौँ भने अब साउनमा आउने ब्याजदर पनि घट्ने खालको प्रक्षेपण यो रिपोर्टबाट हामीले गर्न सक्छौँ। अर्थात् ब्याङ्कको ब्याजदर फेरि पनि घट्दैछ है भनेर भन्न सकिने आधारहरू बनेका छन्।
बजारको चिरफार।
यदि देशका विभिन्न ट्रेडिङ एक्टिभिटिजलाई हामीले हेर्छौँ भने अहिले आयात र निर्यात दुइटैमा सङ्कुचन आएको अवस्था छ र अहिलेको परिवेशमा हामीले हेर्दा हाम्रो ट्रेड एक्टिभिटिजहरू भारतसँग भन्दा पनि चीनसँग केही झुकाव रहेको कुराहरू डेटाले मजाले देखाउँछ। चालु आर्थिक वर्षको 11 महिनाको कुल वस्तु निर्यात हेर्छौँ भने करिब करिब 3% कमी आएको छ। यही परिवेशमा हामीले भारतसँगको निर्यात हेर्छौँ भने 4.5% घटिरहँदा चीनतर्फ भने निर्यात करिब करिब 57.7% बढेको अवस्था छ। कहानी करिब करिब आयाततर्फ पनि उस्तै छ। हाम्रो देशको आयात पनि घटिरहेको अवस्था छ र करिब करिब 1.8% आयात घटेको अवस्था छ। र आयातमा पनि हामीले भारतसँगको आयात हेर्छौँ भने 3.1% घटेको छ भने चीनतर्फ भने यसपालि आयात 34.8% बढेको छ। यी सम्पूर्ण डेटाहरूमध्ये एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले 2080-81 को 11 महिनाको कुल वस्तु व्यापार घाटालाई हामीले हेर्छौँ भने त्यो घटेर आएको छ। 1.7% देशको व्यापार घाटा घटिरहेको छ। अर्थात् अब भने 13 खर्ब 14 अर्ब 44 करोड कायम भएको छ हाम्रो देशको व्यापार घाटा।
बजारको चिरफार।
यसपालि नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट हेरिरहँदा हामीले एउटा कुरा भने निकै नौलो पायौँ, निकै इन्ट्रेस्टिङ पायौँ। तपाईँलाई मैले भर्खर भनेको थिएँ नि, 13 खर्ब 14 अर्ब 44 करोड बराबरको व्यापार घाटा हामीले यसपालि भेटेका छौँ हो। र इन्ट्रेस्टिङ कुरा के हो भने यसपालिको व्यापार घाटाभन्दा बढी देशमा रेमिटान्स भित्रिएको छ। अहिले अघिल्लो वर्षको तुलनामा 19.6% देशको रेमिटान्स बढेर आएको छ र अहिले देशभित्र करिब करिब 13 खर्ब 27 अर्ब रुपियाँ बराबरको रेमिटान्स भित्रिएको छ। नबढोस् पनि किन, सरकारको नीति नै देशका युवाहरूलाई निर्यात गर्ने खालको छ। देशभित्र विभिन्न कल कारखाना खोल्ने कसको मनसाय छ यहाँ? यहाँ मनसाय छ त देशभित्र विभिन्न लुटहरू मचाउने र देशका युवाहरूलाई विदेश जानमा बाध्य पार्ने। तपाईँलाई थाहा छ, अन्तिम 11 महिनामा मात्र श्रम स्वीकृति लिनेको सङ्ख्या करिब करिब 4,22,936 पुगेको छ। आफै सोच्नुहोस् कसरी देशभित्रका युवाहरू विदेशी रहेका छन्। अहिले त भाष्य पनि बदलिएको छ। बिछोडको करौतीले काट्नु मन काट्योबाट अहिले हामी भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भन्ने भाष्यमा पुगिसकेका छौँ। खैर, जे जस्तो भए तापनि देशको अर्थतन्त्र भने रेमिटान्सले धानिरहेको छ र अझ रेमिटान्स बढ्ने कुरा पनि देशको अर्थतन्त्रलाई भने राम्रो हो। तर यो कुराले भविष्यमा कति राम्रो गर्छ वा नराम्रो गर्छ त्यो भने सोच्ने विषय छ।
बजारको चिरफार।
अहिलेको रिपोर्ट हेर्दा हामीले एउटा कुरा के पनि देख्यौँ भने देशको विदेशी विनिमय सञ्चित पनि बिस्तारै सहज हुँदै गएको छ, अझ भनौँ बढ्दै गइरहेको अवस्था छ। देशको विदेशी मुद्रा सङ्कलन मात्र राम्रो किसिमले बढ्यो भने देशलाई आयातका कुराहरूमा समस्या हुँदैन र अहिले त्यो परिवेश हामीले नेपाल राष्ट्र ब्याङ्कको रिपोर्टमा देखिरहेका छौँ। अहिले देशको विदेशी मुद्रा सञ्चित हेर्छौँ भने करिब करिब 12.5 महिनासम्मको वस्तु र सेवाको आयात धान्न पुग्ने जति सञ्चित हामीसँग छ। कुनै बेला यो सञ्चित निकै घटेको थियो र देश अब श्रीलङ्का बन्छ भन्ने खालका भाष्यहरू अगाडि आइरहेको अवस्थामा अहिले भने नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रलाई निकै कुशल ढङ्गले अगाडि बढाइरहेको अवस्थामा अहिले जुन हिसाबको विदेशी मुद्रा सञ्चित हामीसँग छ त्यसलाई एउटा ठुलै उपलब्धिको रूपमा हेर्न सकिन्छ। यो परिवेशमा अब हामीसँग करिब करिब एक वर्षका लागि वस्तु र सेवाको आयातमा त्यो किसिमको सङ्कुचन आउँदैन वा भनौँ त्यो किसिमको डरलाग्दो सिचुएसन नआउला भनेर भन्न सकिन्छ। अहिले देशको विदेशी मुद्रा सञ्चित हेर्छौँ भने यो गत असारको तुलनामा 27.8% वृद्धि भएको देखिन्छ। अर्कोतर्फ ब्यालेन्स अफ पेमेन्ट नै हेर्छौँ भने पनि ब्यालेन्स अफ पेमेन्ट 425.67 अर्बले सरप्लसमा छ, जसले पनि देशको अर्थतन्त्र सुधार उन्मुख छ भन्ने कुरा क्लियरली जनाउँछ। हामी ब्यालेन्स अफ पेमेन्ट र विदेशी मुद्रा सञ्चित दुवैमा निकै कम्फर्टेबल स्टेटमा छौँ।
बजारको चिरफार।
यो चालु आर्थिक वर्षको 11 महिनासम्म आइपुग्दा विभिन्न बैंक तथा वित्तीय संस्थाको निक्षेप भने 9% बढेर गएको छ र अहिलेका पछिल्ला केही दिनको हिस्ट्री हेर्छौँ भने अहिले त झन् निक्षेप तीव्र गतिले बढिरहेको अवस्था हामीले देख्न सक्छौँ। अहिले देशको केन्द्रीय बैंक अर्थात् नेपाल राष्ट्र बैंकका अनुसार असार 24 गतेसम्म देशको बैंकिङ प्रणालीमा करिब करिब 64 खर्ब 33 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ र पछिल्ला केही दिनहरूमा मैले अघि पनि भनिसकेँ देशले तीव्र गतिमा निक्षेप सङ्कलन गरिरहेको छ र त्यो परिवेशलाई हेर्दाखेरिमा एक दिनमै बैंकिङ प्रणालीहरूमा 10 देखि 12 अर्बसम्मको निक्षेप सङ्कलन भइरहेको छ। यसरी एक दिनमै तीव्र गतिमा निक्षेप सङ्कलन भइरहँदा देशको कर्जा प्रवाह भने केही स्लो भएको छ, अझ भनौँ त्यो हिसाबले खासै बढ्न सकेको अवस्था छैन। अहिले नेपालको निजी क्षेत्रको कर्जा प्रवाहलाई हामीले हेर्छौँ भने कर्जा प्रवाह मात्र 5.1% बढेको अवस्था छ। अहिले यसरी निक्षेप बढ्ने तर कर्जा प्रवाह त्यो किसिमले बढ्न नसक्नाले देशको अहिलेको सिडी रेसियो भने लस्करै घटिरहेको छ। सिडी रेसियोमा निरन्तर घट्ने क्रम जारी छ र अहिले सिडी रेसियो घटेर 78.13 मा आइसकेको छ। यसरी निक्षेप बढ्ने तर कर्जा प्रवाह भने त्यो किसिमले बढ्न नसकेपछि देशमा सिडी रेसियो भने लस्करै घटिरहेको अवस्था छ। सिडी रेसियोमा आइरहेको निरन्तरको गिरावटले गर्दा अहिले सिडी रेसियो करिब करिब 78.13 मा आइपुगेको छ र यसरी सिडी रेसियो लस्करै घट्नु पनि देशको अर्थतन्त्रका लागि ठिक पक्ष भने होइन, किनकि देशको अर्थतन्त्र ब्यालेन्स्ड हुनको लागि कर्जा प्रवाह र निक्षेपमा पनि एउटा खालको सन्तुलन ल्याउन जरुरी छ।
अर्कोतर्फ अहिले अन्तर बैंक ब्याजदर भने औसत बिन्दु करिब करिब 3%बाट घटेर 2.93मा आइपुगेको छ। अर्कोतर्फ अहिलेको अन्तर बैंक ब्याजदर पनि औसत बिन्दु 3%बाट घटेर 2.93%मा आइपुगेको छ। उक्त रिपोर्टलाई यदि हामीले आधार मान्छौँ भने देशको ब्याजदर निकै घटेर गएको अवस्था मजाले देखिन्छ। 2080 जेठदेखि 2081 जेठसम्म आइपुग्दा हामीले ब्याजदर भने मजाले घटेको अवस्था देखेका छौँ र त्यसमा पनि 91 दिने ट्रेजरी बिल हेर्छौँ भने 9%बाट घटेर 2.99%मा आएको छ। यहीँबाट थाहा हुन्छ कत्रो ठुलो गिरावट हामीले ब्याजदरमा यसपालि देखेका छौँ भनेर। उक्त रिपोर्टलाई यदि हामीले आधार मान्छौँ भने त्यसमा एउटा कुरा के क्लियर भएको छ भने अहिले ब्याजदर भने उल्लेखनीय तरिकाले घटेको कुरालाई उक्त रिपोर्टले पनि सार्वजनिक गरेको छ। 2080 को जेठदेखि 2081 को जेठसम्म आइपुग्दा हामीले ब्याजदरमा ठुलो गिरावट देखिसकेका छौँ र अर्कोतर्फ 91 दिने ट्रेजरी बिल मात्रै पनि हामीले हेर्छौँ भने त्यसमा 9%बाट घटेर अहिले 2.99%मा आइसकेको अवस्था छ। यहीँबाट पनि हामीलाई थाहा हुन्छ कि ब्याजदर कुन किसिमले घटिरहेको छ, कुन पेसमा घटिरहेको छ। अर्कोतर्फ औसत अन्तर बैंक दरलाई हेर्छौँ भने त्यो पनि 6.69% थियो अघिल्लो जेठमा, तर यसपालिको जेठमा आइपुग्दा त्यो करिब करिब 2.95मा झरिसकेको छ। र अर्कोतर्फ निक्षेपको ब्याजदर हेर्छौँ भने 7.99बाट घटेर 6.17मा आइपुगेको छ। र कर्जा तपाईँ हामीले लिने कर्जाको ब्याजदर हेर्छौँ भने त्यसमा पनि 12.53%बाट घटेर अहिले 10.15 कायम भएको छ। त्यो पनि निकै राम्रो पक्ष हो र यो हिसाबले हामीले हेर्दा ब्याजदर घटिरहेको अवस्था छ। र तपाईँलाई मैले अघि पनि भनिसकेँ, श्रावण महिनामा प्रस्तुत हुने नयाँ ब्याजदर पनि ब्याङ्कहरूले घटाउन सक्ने एउटा खालको प्रक्षेपण गर्न सकिन्छ र घटाउन सक्ने सम्भावना किन पनि बढी छ भने मैले भनिसकेँ मुद्रास्फीति लगातार घटिरहेको छ र ब्याङ्कलाई अझ भनौँ नेपाल राष्ट्र ब्याङ्कलाई कुनै पनि खालको त्यस्तो प्रेसर छैन कि उनीहरूले ब्याजदर बढाउनु परोस्।
बजारको चिरफार।
सुस्तरी नै सही तर बिस्तारै नेप्सेले पनि आफ्नो रूप लिइरहेको छ, नेप्से पनि बिस्तारै बढिरहेको अवस्था छ। यसरी नेप्से बढिरहँदा उक्त रिपोर्टले के पनि कुरा देखाउँछ भने नेप्सेको बजार पुँजीकरण पनि बढेर गएको कुरा उक्त रिपोर्टमा समावेश गरिएको छ। र अघिल्लो जेठ मसान्तरसम्म करिब करिब 29 खर्ब 86 अर्ब 20 करोड रहेको देशको नेप्सेको बजार पुँजीकरण अहिले भने बढेर जेठ मसान्तरमा आइपुग्दा 33 खर्ब 49 अर्ब 48 करोड आइपुगेको छ। र यो परिवेशलाई हेर्दा अहिले हामीले के देख्छौँ भने बिस्तारै नेप्सेले पनि आफ्नो रूप लिइरहेको छ, बजार पुँजीकरण बढिरहेको छ। र तपाईँले ख्याल पनि गर्नुभयो होला, नेप्से अहिलेको पालि बढिरहँदा अस्ति बिहिबारको भोल्युम भने करिब करिब 7 अर्बभन्दा माथि थियो। यो परिवेशलाई हेर्दा जब सरकार ढल्ने कुरा अगाडि आयो, जब देशको सत्ता समीकरणहरू अब भत्किँदैछ र नयाँ सरकार बन्दैछ, त्यसमा पनि एमालेको सरकार बन्दैछ भन्ने कुराहरू जब अगाडि आए, त्यसपछि एउटा खालको मोमेन्टम मात्रै होइन, सेन्टिमेन्ट पनि चेन्ज भएको अवस्था हामीले देखिरहेका छौँ। किनकि अहिलेका केही दिनहरूमा हामीले नेप्सेलाई हेर्छौँ भने ग्याप ओपनिङ सहित नेप्से बढिरहेको अवस्था छ र यसले पनि के जनाउँछ भने त्यसमा भोल्युम पनि बढिसकेपछि मार्केट पार्टिसिपेसन, अझ भनौँ तपाईँ हाम्रो इन्गेजमेन्ट बजारमा बढेको अवस्था छ। किनकि बजार अलिकति आकर्षित भएको छ, बजार अब बढ्छ र अब 2200 काट्छ भन्ने खालको एउटा विश्वास केही लगानीकर्ताहरूले पाइरहेका छन् र त्यो बजारमा रिफ्लेक्ट पनि भइरहेको छ। र बजारलाई असर गर्ने विभिन्न कुराहरू अब आउँदैछन्, किनकि सत्ता समीकरणको कुरा त छँदैछ, त्यसपछि फेरि पनि मौद्रिक नीतिको तड्का लाग्नेवाला छ बजारमा र त्यो पनि साउनको पहिलो वा दोस्रो साताभित्र। र यसरी मौद्रिक नीति यदि पोजिटिभ आयो भने क्याटालिस्ट भन्छ नि, बढ्न थालिसकेको बजारमा अझ त्यसलाई बढाउनको लागि हेल्प हुने कुरा हामीले देखिरहेका छौँ। र अर्कोतर्फ अब ब्याङ्कहरूको फोर्थ क्वार्टरको रिपोर्ट पनि आउने बेला भइसकेको छ, ब्याङ्कहरूले पनि कस्तो रिपोर्ट सार्वजनिक गर्छन् त त्यो कुरा पनि अलिकति इम्पोर्टेन्ट छ। र ब्याङ्कको रिपोर्ट र मौद्रिक नीति र साथसाथमा सत्ता समीकरण बदलिने कुराले अब बजारलाई कुन डिरेक्सनमा लान्छ, यी कुराहरू आउनुहोस् हेरौँ टेक्निकल एनालाइसिसबाट। अहिले बजारमा देखिएका विभिन्न परिवेशहरू टेक्निकल चार्टमा कस्तो देखिएका छन्, यी घटना परिघटनाहरूले अब बजारलाई कता लान सक्छ र हामीले लामो समयदेखि पर्खिएको 2200 को जुन रेसिस्टेन्स छ त्यसलाई क्लियरली ब्रेक गरेर त्यसलाई चाहिँ भेरिफाई गरेर माथि बढ्न सक्छ या सक्दैन, त्यो कुराहरूको हामी विशेष चर्चा गर्नेछौँ कार्यक्रम प्राविधिक चिरफारमा। दर्शकवृन्द, कार्यक्रम प्राविधिक चिरफारमा हामीले अब आउने हप्ता बजार कता जान सक्छ र बजारमा के कस्तो खालको परिवेश देखिएको छ त्यो कुरालाई डिटेलमा छलफल गर्ने गरेका छौँ। र अब आउने साता बजारमा के हुन सक्छ त, यो एउटा रहस्यको विषय रहिरहँदा हामीले एउटा राम्रो खालको सेटअप नेप्सेमा पनि देखिरहेको अवस्था छ। यदि हामीले नेप्सेलाई हेर्छौँ भने अन्तिम ट्रेडिङ डेमा अर्थात् बिहिबार मात्रै 2200 काटेको छ नेप्सेले। हाम्रो नेप्से अहिलेको परिवेशमा 2204मा क्लोजिङ भइरहेको अवस्था हामीले देखिरहेका छौँ र त्यो परिवेशलाई हेर्दाखेरिमा नेप्से अब केही बढ्न खोजेको हो कि त्यो खालको परिवेश हामीले देखिरहेका छौँ। र यो दिनबाट हामीले एनालाइज गर्दाखेरिमा यो दिनको कुरालाई गर्छौँ भने जब एमालेको सरकार बन्ने भयो भन्ने कुराहरू त्यो दिन आए, त्यसपछि भने मोमेन्टम चेन्ज गरेर एउटा खालको अलिकति लगानीकर्ताहरू आकर्षित हुने खालको माहौल बनेको हामीले देख्न सक्छौँ। अर्थमन्त्री विष्णु पौडेल बन्ने भन्ने खालका चर्चाले मात्रै पनि त्यो दिन दुईचोटि सर्किट ब्रेकर लगाएको थियो र त्यसपछि बजार माथि बढिरहेको अवस्था हामीले देखिरहेका छौँ। यो परिवेशमा बजार हेर्दाखेरिमा बजारमा हेर्नुपर्ने इम्पोर्टेन्ट कुरा के छ भने ग्याप ओपनिङ। हामीले यहाँनिर पनि ग्याप देखिरहेका छौँ, यहाँनिर पनि ग्याप देखिरहेका छौँ। ग्याप किन आउँछ भनेर यदि हामीले चर्चा गर्ने हो भने लगानीकर्ताहरूले सस्तोमा भन्दा नि महँगो महँगोमा पनि सेयर किन्नका लागि उनीहरू तछाड मछाड गरे भने यस्तो खालको सेटअप बन्ने गर्छ। उनीहरूले माथिल्लो रेन्जको प्राइजमा उनीहरूले सेयर किन्न खोजिरहेको अवस्था हामीले देखिरहेका छौँ र यसले गर्दा पनि बजारमा एउटा खालको फोमो भनिन्छ नि, फियर अफ मिसिङ आउट, छुटिन्छ कि बजारमा सस्तोमा किन्न पाउने मौकाहरू छुट्छन् कि पछि 2250 वा त्योभन्दा माथि बजार लाग्यो भने हामीले महँगो तिरेर सेयर किन्नुपर्छ कि भन्ने खालको एउटा मेन्टालिटी अहिलेको लगानीकर्ताहरूमा देखिएको छ। त्यो किन आयो भन्दाखेरिमा त्यो एउटा पोजिटिभ सेन्टिमेन्ट जुन हामीले कुरा गरेका थियौँ त्यो पोजिटिभ सेन्टिमेन्टले पनि यो कुराहरू अगाडि ल्याएको देखिन्छ। अहिलेको यो हप्ताभरि बजार माथि बढिरहेको अवस्था छ र बजार अब 2200 क्रस गरिसक्दा अब भने नयाँ रेसिस्टेन्स भनौँ करिब करिब 2250 को जोनमा छ। 2250 को आसपासमा एउटा रेसिस्टेन्स जोन छ जुन तपाईँ हामी जस्ता लगानीकर्ताहरूले हेर्न जरुरी छ। त्यो पोइन्टमा के हुन्छ त? र तपाईँहरूले एउटा कुरा ख्याल गर्नुभयो कि भएन, अहिले एउटा खालको कन्फ्युजन, अब मार्केट माथि बढ्छ या बढ्दैन भन्नेको हामी ठ्याक्क पोइन्टमा आइरहँदा सत्ता समीकरणको कुरा पनि आइरहेको छ, एमालेको सरकार बन्ने नबन्ने भन्ने कुरा पनि आइरहेको छ र एमालेको सरकार यदि बन्यो नै भने पनि अर्थमन्त्री विष्णु पौडेल बन्ने हुन् या होइनन् भन्ने कुराहरू पनि अगाडि आएर त्यो कन्फ्युजनमा छ। र यदि अर्थमन्त्री विष्णु पौडेल बन्छन् भने जुन खालको अगाडिको सिचुएसनहरू एउटा खालको आकर्षण विष्णु पौडेलसँग छ, त्यो आकर्षण र त्यो एउटा खालको चाम यदि देख्यो भने बजारमा आइतबार मजाले बजार बढ्न सक्ने सम्भावनाहरू बनेका छन् र यो जुन हाम्रो रेसिस्टेन्स छ यसलाई सजिलै तोड्न सक्ने खालको परिवेश आइतबार बन्न सक्छ। तपाईँले ध्यानपूर्वक हेर्नुहोला। र यो जोन हामीले 2200बाट माथि लागिसकेपछि 2350सम्म मेजर रेसिस्टेन्स जोन भनेकै छौँ। यो रेसिस्टेन्स जोनमा लामो समयदेखि बजार बसेको अवस्था छ, त्यो त तपाईँ हामीलाई थाहा नै छ। र अहिलेको एउटा कुरा भने के इम्पोर्टेन्ट छ भने डाउ थ्योरी भनिन्छ, जस्तो कि बजारले अघिल्लो पालि जब जब घटेको थियो त्यति बेला 1800मा बटम लगाइरहेको थियो, 1800बाट माथि बढ्ने खालका क्रियाकलापहरू हामीले देखिरहेका थियौँ। तर केही समय अगाडिबाट त्यो 1800 बामे सरे जसरी 1900तिर सरेको थियो, 1950लाई आधार मानेर बजार चलिरहेको थियो भने अहिलेको परिवेशमा त्यो अझ माथि सरेको अवस्था हामीले देखिरहेका छौँ। करिब करिब 2050को रेन्जलाई यसले चाहिँ एउटा खालको नयाँ सपोर्ट जोन बनाएर बजार माथि बढिरहेको अवस्था छ। र यदि हामीले बोलिन्जर ब्यान्ड नै हेर्छौँ भने पनि बोलिन्जर ब्यान्ड वाइड भएको छ, बोलिन्जर ब्यान्ड वाइड भएर माथिल्लो रेन्जलाई समातेर बजार माथि लागिरहेको छ। र अहिले पनि जबसम्म बोलिन्जर ब्यान्डको माथिल्लो रेन्ज छोड्दैन तबसम्म हामी डराइहाल्नुपर्ने स्थिति केही पनि छैन। र अहिलेको परिवेशमा के स्ट्राटेजी हुनसक्छ भन्दाखेरिमा 2250 क्रस गर्छ या गर्दैन त्यो हेर्न जरुरी छ, किनकि यदि 2250 क्रस गर्छ भने यसले बजारमा नयाँ बुल सुरु भयो भन्ने खालको एउटा कन्फर्मेसन दिन्छ। अझ रियल कन्फर्मेसनको लागि तपाईँले 2350 कुर्नुपर्ने हुन्छ। यो परिवेशलाई सोच्दाखेरिमा अब हामी करिब करिब 2250 को नजिक छौँ र सबै परिवेश हेर्दाखेरिमा पोजिटिभ देखिएको छ। त्यही भएर पनि तपाईँ हामी आशावादी हुन सक्छौँ कि यो रेसिस्टेन्स पनि तोडेर जानेछ बजारले भनेर। किन पनि अब त्यो कुरा म भनिरहेको छु भन्दाखेरिमा तपाईँले भोल्युमलाई हेर्नुहुन्छ भने भोल्युम पनि लस्करै बढिरहेको छ, जब जब प्राइस बढिरहेको छ भोल्युम पनि बढिरहेको अवस्थामा हामीले त्यसलाई पोजिटिभ मान्न सक्छौँ। यसले के पनि भन्छ भने जसरी ग्याप ओपनिङ नै हेर्नुहुन्छ भने पनि मार्केटको पार्टिसिपेसन पनि बढ्नु र ग्याप ओपनिङ हुनु भनेको धेरैजना नयाँ लगानीकर्ता मार्केटमा आइरहेका छन् भन्ने कुरा जनाइरहेको छ र उनीहरू हायर रेन्जको प्राइस हालेर सेयर किन्न खोजिरहेको अवस्था यहाँनिर देखिन्छ। र अस्तिको बिहिबारको बजारमा त 7 अर्बभन्दा माथिको भोल्युम आएको छ, जुन धेरै लामो समयपछि आएको अवस्था हो। यो कुरालाई पनि सोच्दाखेरिमा बजार पोजिटिभ देखिन्छ। र इन्डिकेटरहरू लगाएर यदि तपाईँले हेर्नुहुन्छ भने यसमा कस्तो परिवेश देखिन्छ भने अहिले आरएसआई करिब करिब 70 भन्दा माथि छ, 75 को रेन्जमा हामीले आरएसआईलाई देखिरहेका छौँ र 60 भन्दा माथि छ भने त्यो एउटा पोजिटिभ खालको चार्मिङ सिचुएसन छ भन्ने कुरा बुझिन्छ। अझै पनि यो घटेको छैन र 60सम्म यदि घट्ने खालका सिचुएसनहरू हुन्छन् भने तपाईँले थप बाई गर्ने मौकाको रूपमा लिन सक्नुहुन्छ। र अर्कोतर्फ यदि तपाईँले एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी पोजिटिभ छ र एमएसिडीमा पनि अझ हामीले हिस्टोग्रामहरू हेर्छौँ भने हिस्टोग्राम बिस्तारै बढिरहेको छ, पोजिटिभ भइरहेको छ। यसले पनि मार्केटको सिचुएसन राम्रो भएको अवस्था जनाउँछ। र नेप्सेको ओभरअल यसरी हामीले एनालाइसिस गरिरहँदा एउटा कुरा के बुझ्नु पर्यो भने अब हामी त्यो सिचुएसनमा आइपुगेका छौँ जहाँनिरबाट बजार बढ्छ या घट्छ भन्ने कुरा डिसाइड हुनेवाला छ। र बजार घट्छ वा बढ्छ भन्ने कुराहरू के केले डिसाइड होलान् भन्ने कुरामा चाहिँ अब पहिलो त सत्ता समीकरणकै कुरा छ र त्यसपछि साउनको पहिलो वा दोस्रो सातामा आउने मौद्रिक नीतिको पनि कुरा छ। यदि मौद्रिक नीति खुकुलो आउँछ भने त्यसले पनि बजारमा एउटा खालको चाम ल्याउन सक्छ, त्यो कुरा पनि तपाईँले हेर्न जरुरी छ। र बाहिर आएका हल्लाहरू, अझ भनौँ सही सोर्सबाट हल्लाहरू भन्दा पनि यसलाई हामीले एउटा सत्य नै मानौँ कि बाहिर जसरी गभर्नर र अर्थमन्त्रीहरूले अब बन्ने मौद्रिक नीति खुकुलो बन्छ भन्ने कुराहरू गर्नुभएको छ, त्यो कुरालाई लिएर हेर्दाखेरिमा बजारमा त्यो चाम आउनुको पछाडिको रहस्य त्यो पनि मान्न सकिन्छ। र ओभरअल बजार हेर्दाखेरिमा पोजिटिभ देखिन्छ। र अब तर हामीले यसरी सेयर किनिरहँदा हामीले लामो समयदेखि भनिरहेका छौँ कुन सेक्टरको सेयर किन्ने त्यो हेर्न जरुरी छ। त्यो हिसाबले हेर्दा अब गरौँ सेक्टर एनालाइसिसहरू, कुन सेक्टरमा कस्तो खालको मुभ देखिएको छ। सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। यदि हामीले ब्याङ्किङ सेक्टरलाई हेर्छौँ भने हामीले इन्भेस्टमेन्टको लागि राम्रो सेक्टर छ भनेर भनिरहेको अवस्था छ। र यो किन पनि भनेका छौँ भने लामो समयदेखि घटिरहेको परिवेशमा एउटा खालको घट्ने क्रम यो पोइन्टमा बटम बनाएर रोकिएको छ र घट्ने त्यो पनि बटम पनि अहिलेको पालि माथि सरेको अवस्था छ, किनकि एउटा खालको हायर लो बनाएको छ। यो पोइन्टभन्दा माथि नै बजार क्लोज भएर त्यसपछि बढ्न थालेको परिवेश थियो र यहाँनिर हामीले एउटा रेसिस्टेन्स छ, यो रेसिस्टेन्स ब्रेक गर्यो भने बजार बढ्न सक्छ भनेर भनिरहँदा यसले ब्रेक मात्र गरेको छैन, ग्याप ओपनिङ सहित ब्रेक गरेको छ। र त्यो दिन थियो जति बेला एमालेको सरकार बन्ने चर्चाहरू अगाडि आइरहेका थिए र त्यसपछि पनि बजार लस्करै बढिरहेको अवस्था छ, स्लो बढिरहेको छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर यदि तपाईँले इन्भेस्टमेन्टको लागि सोच्नु भएको छ, लङ टर्मको लागि सोच्नु भएको छ भने बेस्ट हुनसक्छ। र यदि नजिकै रहेको रेसिस्टेन्सलाई हेर्छौँ भने हामी रेसिस्टेन्सको करिब नजिक नजिक छौँ र यो रेसिस्टेन्स आइतबार भत्किन्छ कि भन्ने आशा हामीले लिइरहेका छौँ, किनकि आइतबार धेरैजनाले भन्नुभएको छ बजारमा राम्रो चाम आउन सक्छ भन्ने कुराहरू बाहिर आइरहेका छन्। त्यो कुरालाई पनि रिफरेन्स मान्दाखेरिमा हामीले के देख्छौँ भने अहिले पोजिटिभ यदि इन्डिकेटरबाटै हेर्छौँ भने पनि इन्डिकेटरहरू पोजिटिभ देखिएको छ र त्यो किसिमले पनि हामीले के कुरा सोच्न सक्छौँ भने जब जब ब्याङ्किङ सेक्टरमा पनि केही खालको घट्ने सिचुएसन आउँछ त्यो बाइङ अपर्च्युनिटी हुनसक्छ र लङ टर्मको लागि तपाईँले सेयरहरू जम्मा गर्न सक्नुहुन्छ। किनकि ब्याङ्किङ सेक्टरमा हेऱ्यो भने धेरैवटा यस्ता सेयरहरू छन् जुन निकै सस्तो मूल्यमा छन्। त्यो हिसाबले एनालाइज गर्दाखेरिमा मल्टिपल टाइम्समा रिटर्न पाउन सक्ने सम्भावना बढी छ, किनकि धेरैवटा राम्रा ब्याङ्कहरू पनि अहिले निकै सस्तो मूल्यमा आएका छन्। त्यो किसिमले सोच्नुभयो भने तपाईँको लागि एउटा गोल्डन अपर्च्युनिटी ब्याङ्किङ सेक्टरमा बन्न सक्छ। र अर्को अहिलेको राम्रो चाम देखिएको सेक्टर हो डेभलपमेन्ट ब्याङ्क र अहिलेको रिसेन्ट परिवेशमा सबैभन्दा रुचाइएको सेक्टरको रूपमा पनि डेभलपमेन्ट ब्याङ्कलाई लिइएको छ। र डेभलपमेन्ट ब्याङ्कलाई किन त्यसरी लियो भनेर यदि हामीले सोच्छौँ भने यो दिन लङ टर्मको रेसिस्टेन्सलाई ब्रेक गरिसकेपछि एउटा खालको चाम बजारमा देखिएको छ र बजारले लामो समयसम्म एउटा खालको डिस्ट्रिब्युसन फेज भनौँ वा एकुमुलेसन फेज भनौँ, लामो समयसम्म बजार घटेपछि त्यसपछि बिस्तारै एकुमुलेसन चल्यो र त्यसपछि बजार बढ्न लागेको अवस्था छ। भर्खर मात्र सुरु भएको छ डेभलपमेन्ट ब्याङ्कमा एउटा खालको राइज आउने प्रक्रिया, तर हाम्रो यात्रा लामो छ, यो यात्रा चाँडै सकिनेवाला छैन। नजिकै अब तत्काल अबकै हप्तामा एउटा रेसिस्टेन्स त छ, तर यदि सेन्टिमेन्ट राम्रो भयो भने, यदि सरकारमा एमाले आएर त्यसपछि पनि अझ अर्थमन्त्री विष्णु पौडेल बन्ने खालको सिचुएसनहरू भयो भने यो रेसिस्टेन्स सजिलै ब्रेक हुनसक्छ र त्यसपछिको हाम्रो टार्गेट भनेको करिब करिब 5200 देखि 5400सम्म हुन सक्ने सम्भावनाहरू प्रबल छन्। त्यो कुरालाई सोचेर लगानी गर्नका लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को तरिकाले हेर्दै भने इन्डिकेटरहरू पनि राम्रो देखिएको छ र भोल्युम अहिले केही घटेको अवस्था छ। अहिले एउटा साइडवेजको परिवेशमा छ, यो हप्ता कता जान्छ हाम्रो डेभलपमेन्ट ब्याङ्क भनेर सोचिरहेको परिवेशमा अहिले केही भोल्युम कमाएको छ, तर अब आउने ट्रेडिङ डेमा यदि राम्रो भोल्युमको साथमा यदि राइज हुन्छ भने तपाईँले पक्कै पनि डेभलपमेन्ट ब्याङ्क हेर्न नभुल्नुहोला। अर्को इम्पोर्टेन्ट सेक्टर हो फाइनान्स। फाइनान्स सेक्टरमा लामो समयदेखि ट्रेडरहरूको एउटा चोइस बनिरहेको छ। ट्रेडरहरूले फाइनान्स सेक्टरलाई रुचाइरहेको परिवेश छ। त्यो परिवेशमा पनि हायर हाई बनाउँदै हायर हाई बनाउँदै गइरहेको परिवेश पनि हामीले देखिरहेका छौँ र लो पनि माथि माथि सरिरहेको परिवेश हामीले फाइनान्समा देखिरहेका छौँ। र लङ टर्मको यो सपोर्टलाई नै सपोर्ट मानेर बजार माथि बढिरहेको परिवेशमा अहिले जुन हाम्रो लो पोइन्ट पनि माथि सरिरहेको परिवेश छ। र अर्को तरिकाले सोच्यो भने अहिले हामी करिब करिब रेसिस्टेन्सको नजिक छौँ र रेसिस्टेन्सको नजिक भइरहँदा आइतबार आउने ट्रेडिङ डेमा के रेसिस्टेन्स ब्रेक होला त भन्ने खालको पनि कन्फ्युजन छ। तर फाइनान्समा एउटा कुरा भने निकै इम्पोर्टेन्ट छ। त्यो कुरा के हो भन्दाखेरिमा हरेक पालि जब फाइनान्स घट्छ त्यो बाइङ अपर्च्युनिटी हो है भन्ने कुरा चाहिँ क्लियरली देखिरहेको परिवेश छ। र अहिले पनि एउटा खालको करेक्सन त आइरहेको छ तर साइडवेजमा बजार बसिरहेको छ। यसले के पनि जनाउँछ भने अब माथिल्लो जुन रेसिस्टेन्स छ त्यसलाई ब्रेक गरेर माथि जानको लागि स्ट्रेन्थ बनाइरहेको छ फाइनान्सले भन्दा फरक नपर्ला। त्यो हिसाबले पनि तपाईँले फाइनान्स सेक्टर हेर्न सक्नुहुन्छ। फाइनान्स सेक्टरको अरू परिवेश यदि हामीले हेर्छौँ भने अहिले करिब करिब पोजिटिभ परिवेश हामीले एमएसडीमा देख्न सक्छौँ। यदि हामीले एमएसडी हेर्छौँ भने फाइनान्स सेक्टरमा अलरेडी नै धेरै लामो समयदेखि बाई सिग्नल थियो र त्यसपछि अहिले पनि हामी बाई सिग्नलमै छौँ, तर अलिकति हिस्टोग्रामहरू फेडेड भइरहेको अवस्था छ। त्यो कुरालाई पनि तपाईँले ध्यान दिनुहोला। अब माथिल्लो जोनमा गएर बाई गर्न केही रिस्की हुनसक्छ, केही महँगो पर्न सक्छ। त्यही भएर यदि तपाईँसँग सेयर छ भने होल्ड गर्ने, यदि नयाँ बाई गर्नको लागि तपाईँहरूले जुन हामीले रेसिस्टेन्सको कुरा गरिरहेका छौँ 2250 क्रस गर्छ कि गर्दैन त्यो कुरा तपाईँले कुर्न सक्नुहुन्छ। त्यो गर्यो भने तपाईँलाई अलिकति सेफ पनि हुनसक्छ फाइनान्स सेक्टरमा। तर ट्रेडिङ गर्नको लागि सबैभन्दा बेस्ट मानिएको सेक्टर हो फाइनान्स। त्यो कुरा भने तपाईँले ध्यानमा राखेर लगानी गर्नुहोला। अर्को इम्पोर्टेन्ट सेक्टर हो माइक्रो फाइनान्स। माइक्रो फाइनान्सलाई हामीले लामो समयदेखि एउटा बुलिस ट्रेन्डमा रहिरहेको परिवेश हामीले देखिरहेका छौँ। एउटा प्यारलल च्यानल बनाएर माइक्रो फाइनान्स माथि बढिरहेको परिवेश छ र हामीले के भनिरहेका छौँ भने माइक्रो फाइनान्सले करिब करिब यो वर्ष भन्ने राम्रो रिटर्न दिन्छ है भन्ने खालका कुराहरू पनि गरिरहेका छौँ। र मैले लामो समय अगाडि नै के भनेको थिएँ भने माइक्रो फाइनान्स 5000 जाँदैछ भन्ने खालका कुराहरू बजारको चिरफारमा गरिसकेको थिएँ र त्यो परिवेश अहिले पनि देखिन्छ। हामी करिब करिब 5000 को नजिकै छौँ, रेसिस्टेन्सको नजिकै छौँ र यदि त्यो रेसिस्टेन्सलाई ब्रेक गरेर अझ माथि जान्छ भने माइक्रो फाइनान्स अझै केही समयको लागि निकै राम्रो देखिन्छ, निकै राम्रो परिवेश हामीले माइक्रो फाइनान्समा देखिन्छ। र एउटा कुरा के पनि छ भने माइक्रो फाइनान्समा यसपालि हामीले यो रेसिस्टेन्सलाई पनि ब्रेक गरेर माथि जान्छौँ भन्ने कुरा केले पनि जनाउँछ भने यदि हामीले इन्डिकेटर हेऱ्यौँ भने अहिले पोजिटिभ छ, भर्खर इन्डिकेटरहरू पोजिटिभ भएको छ र हिस्टोग्रामहरू पनि पोजिटिभ छ। त्यो हिसाबले पनि माइक्रो फाइनान्स माथि बढ्ने चान्स हामीले देखिरहेका छौँ र माइक्रो फाइनान्समा लामो समयदेखि त्यो खालको चाम पनि बाँकी छ। यदि तपाईँले माइक्रो फाइनान्स किन्ने सोच्दै हुनुहुन्छ भने अबको यो रेसिस्टेन्समा केही धर्मर आउँछ वा केही खालको करेक्सन आउँछ भने एभ्री घटाइ तपाईँको लागि के हुनसक्छ, बाइङ अपर्च्युनिटी हुनसक्छ। त्यो सोचेर लगानी गर्नुहोला र लङ टर्मको लागि पनि माइक्रो फाइनान्सलाई एउटा राम्रो सेक्टरको रूपमा लिइएको छ, त्यो कुरालाई पनि तपाईँले ध्यानमा राखेर लगानी गर्नुहोला। अर्को इम्पोर्टेन्ट सेक्टर हो म्यानुफ्याक्चर। म्यानुफ्याक्चरलाई धेरैजनाले आफ्नो एउटा राम्रो सेक्टरको रूपमा पनि लिनुभएको छ। त्यो हिसाबले पनि सोच्दाखेरिमा म्यानुफ्याक्चर बढ्न बाँकी रहेको सेक्टरको रूपमा तपाईँले भन्न सक्नुहुन्छ, किनकि अरू सेक्टरहरू करिब करिब हायर हाई बनाउँदै गइरहेको अवस्थामा यो अहिले पनि साइडवेजमै छ र अझ के देखिन्छ भने विगतको केही हप्तामा चाहिँ यो एउटै रेन्जमा खेलिरहेको अवस्था छ र त्यसबाट पनि के थाहा हुन्छ भने त्यहाँ राम्रो एकुमुलेसन चलिरहेको छ भन्ने कुराहरू हामीले सोच्न सक्छौँ। अहिले राम्रा राम्रा म्यानुफ्याक्चरिङ कम्पनीहरू पनि निकै सुपथ मूल्यमा छन्, किन भन्दाखेरिमा तपाईँले देख्न सक्नुहुन्छ अरू सेक्टरका सेयरहरू एउटा बुलिस ट्रेन्ड पक्रेर माथि गइसक्दा अहिले पनि म्यानुफ्याक्चरिङ सेक्टर बढिसकेको छैन। त्यो हिसाबले पनि यदि 2250 नाग्छ भने त्यसपछि त नयाँ सेक्टरहरू पनि बढ्न थाल्छन्। त्यो हिसाबले तपाईँले म्यानुफ्याक्चरिङलाई पनि हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङमा पनि राम्रा खालका सेयरहरू छन् जुन तपाईँले किन्न सक्नुहुन्छ। अहिलेको परिवेशलाई हेर्दाखेरिमा म्यानुफ्याक्चरिङ माथिल्लो रेन्जमा गएर साइडवेज बसिरहँदा हामीले के देखेका छौँ भने आरएसआई करिब करिब 54 को आसपासमा छ, अब करिब करिब 60 कट्ने परिवेशमा छ। त्यो हिसाबले पनि तपाईँले सोच्न सक्नुहुन्छ अबको मुभ हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा पनि देख्न सक्छौँ। र अर्को भनेको यदि तपाईँले एमएससीडी इन्डिकेटर लगाएर हेर्नुहुन्छ भने एमएससीडीमा पनि यो एउटा खालको पोजिटिभ खालको सिचुएसन हामीले देखिरहेका छौँ। र म्यानुफ्याक्चरिङमा तपाईँले लगानी गरिरहँदा तपाईँको लागि अब आउने नयाँ ट्रेन्डहरू, अब बन्ने लाइक हायर हाईहरू तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। त्यो किसिमले पनि अहिलेको लोवर रेन्जमा तपाईँले किन्न तपाईँको लागि सेफ पनि हुन्छ। अरू सेक्टर बढिसकेको छ र करिब करिब रेसिस्टेन्सको नजिक हुँदाखेरिमा यदि तपाईँले त्यसमा पनि रिस्क लिनुहुन्छ भने त्यो रिस्की हुनसक्छ। तर म्यानुफ्याक्चरिङ लगायतका ब्याङ्किङ यस्ता सेक्टरहरूमा तपाईँले लगानी गर्नुहुन्छ भने तपाईँको लङ टर्मको लागि पनि त्यो भने बेनिफिट हुनसक्छ। तर ट्रेडिङको लागि अहिले चाम देखिसकेको छैन र चाम देखिन सक्छ। अर्को इम्पोर्टेन्ट सेक्टर हो लाइफ इन्सुरेन्स।
हामीले लामो समयदेखि लाइफ इन्सुरेन्स तपाईहरुलाई के भनिरहेका थियौँ, बजारको चिरफारमा एउटै कुरा बार बार के रिपिट गरेका थियौँ भने यो जोनतिर आउँछ भने तपाईहरु बाई गर्नुहोस् है भनेर हामीले करिब करिब यता हुँदा नै भनेका थियौँ। र त्यसपछि एउटा करेक्सन आयो, यो जोनमा फेरि पनि एकचोटि टेस्ट गर्नको लागि बजार आएको थियो र त्यो समयमा यदि तपाईले बाई गर्नुभएको हुन्थ्यो भने तपाईले यो ग्याप सहितको हायर हाई र त्यसपछि बढिरहेको बजार इन्जोय गर्न पाउनुहुन्थ्यो। हामीले यो कुरा भनिरहेका थियौँ किनकि लाइफ इन्सुरेन्समा अब नयाँ मुभ देखिन सक्छ है भन्ने कुरा बजारले देखाइरहेको थियो र नभन्दै त्यही खालको परिवेश हामीले देखेका थियौँ। र अहिले पनि भोल्युम राइजमा छ र इम्पोर्टेन्ट कुरा भनेको यो रेसिस्टेन्स जुन छ करिब करिब 10,571तिरको रेसिस्टेन्सलाई ब्रेक गरेर हिजो माथि बढेको छ र भोल्युम नै हेर्छौँ भने पनि त्यो दिनमा एउटा राम्रो खालको भोल्युमको साथमा त्यो ब्रेकआउट दिएको छ र अब त्यो भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा त आइतबार देखिन्छ नै, आइतबारको बजार त्यो कुराले पनि इम्पोर्टेन्ट छ। र अर्को भनेको हामीले हेर्छौँ भने बोलिन्जर ब्यान्डको माथिल्लो रेन्जलाई समातेर माथि बढिरहेको परिवेश छ र जबसम्म माथिल्लो ब्यान्ड छोड्दैन तबसम्म लाइफ इन्सुरेन्स राम्रो परिवेश देखिएको छ। अझ लाइफ इन्सुरेन्समा पनि लो क्यापका लाइफ इन्सुरेन्सहरू र नयाँ लाइफ इन्सुरेन्सहरू जुन जुन छन् तिनीहरूमा तपाईँले राम्रो खालको ट्रेडिङहरू गर्न सक्नुहुन्छ, त्यो कुरालाई पनि ध्यानमा राखेर लगानी गर्नुहोला। र अर्को भनेको नजिकै रेसिस्टेन्स छ, यो रेसिस्टेन्स करिब करिब आइतबारको बजारले डिसाइड गर्न सक्छ कि यो रेसिस्टेन्सलाई पनि ब्रेक गरेर बजार माथि बढ्छ या बढ्दैन भन्ने कुरा हामीले देखिरहेका छौँ। लाइफ इन्सुरेन्समा हरेक रेसिस्टेन्सहरूलाई ब्रेक गर्दै माथि बढिरहेको परिवेशमा हामीले चाहिँ एउटा राम्रो खालको मुभ यहाँनिर देखिरहेका छौँ। र अहिलेको परिवेशमा करिब करिब 72तिर आरएसआई छ र करिब करिब पोजिटिभ सेन्टिमेन्टमै हामीले एमएसिडीलाई पनि देख्न सक्छौँ। अहिले बाई सिग्नल दिइरहेको छ एमएसिडीले र हिस्टोग्रामहरूले पनि राम्रो सिचुएसन देखाइरहेको छन्। यो सबै परिवेश हेर्दाखेरिमा तपाईँको लागि एउटा राम्रो पक्ष हुनसक्छ लाइफ इन्सुरेन्स। र अर्को इम्पोर्टेन्ट सेक्टर हो नन लाइफ इन्सुरेन्स। यदि हामीले नन लाइफ इन्सुरेन्सलाई क्लोजली हेरिरहेका छौँ भने नन लाइफ इन्सुरेन्समा पनि त्यो खालको परिवेश बनिरहेको छ। सेम सिचुएसन हामीले देखिरहेका छौँ, रेसिस्टेन्सको नजिकै छ र रेसिस्टेन्सलाई ब्रेक गर्न सक्ने चान्स धेरै छ किनकि यसमा पनि बाइङ सिग्नलहरू भ्यालिड छन्। र अर्को भनेको यसमा पनि आरएसआई करिब करिब 70को आसपासमा छ र भोल्युम निकै इन्क्रिजिङ छ। यसले के जनाउँछ भने नयाँ पार्टिसिपेन्ट्सहरू लाइफ इन्सुरेन्स र नन लाइफमा अलिकति झुम्मिरहेको छन् भन्ने कुरा देखाउँछ। लाइफभन्दा पनि नन लाइफमा मान्छेहरूको किन पनि इन्ट्रेस्ट बढी छ भने यसमा लो क्याप छ अलरेडी र विभिन्न कम्पनीहरूले राम्रो रिटर्न दिन सक्ने चान्सहरू देखिरहेको छन्। तपाईँले ख्याल पनि गर्नुभयो होला बिहिबारको ट्रेडिङ डेमा त्यही किसिमको सिचुएसन हामीले नन लाइफ र लाइफ सेक्टरमा देखिरहेका थियौँ। त्यो कुरालाई पनि तपाईँले ध्यानमा दिएर लगानी गर्नुहोला। अघिल्लो बुलमा निकै रुचाइएको एउटा सेक्टर हो हाइड्रो पावर र हाइड्रो पावरलाई अहिले हेर्छौँ भने त्यो खालको चार्मिङ सिचुएसन हाइड्रो पावरमा देखिसकेको अवस्था छैन र हामीले हेर्छौँ भने हाइड्रो पावरलाई केही स्क्रिप्ट बेस भएर हेर्नुपर्छ। त्यहाँ हाइड्रो पावरभित्र पनि लो क्यापका नयाँ कम्पनीहरू छन् जुनले राम्रो रिटर्न दिइरहेका छन्, जुन राम्रो बढिरहेका छन्। तर ओभरअल हाइड्रो पावर सेक्टर हेर्छौँ भने त्यो हिसाबले बढिसकेको अवस्था छैन। हाइड्रो पावरमा पनि हाई क्यापका कम्पनीहरू छन् जुन त्यत्रो राम्रो रिटर्न दिइरहेको अवस्था हामीले देखिरहेका छैनौँ। तर भोल्युम पनि बिस्तारै माथिल्लो रेन्जमा बढ्न खोजेको परिवेश हामीले देखिरहेका छौँ र अब नजिकै सप्लाई जोन पनि छ, त्यो कुरालाई पनि तपाईँले ख्याल गर्नुहोला। तपाईँसँग यदि स्क्रिप्टहरू छ भने केही बेरलाई होल्ड गर्न सक्नुहुन्छ, किनकि रियाक्सन हेर्न सक्नुहुन्छ तपाईँले सप्लाई जोनमा कस्तो हुनेछ, सप्लाई जोन ब्रेक गरेर जान्छ कि, किनकि नेप्से नै बढ्ने कुरा हामीले गरिरहँदा हाइड्रो पावर छुट्ने त कुरै भएन, हाइड्रो पावरमा पनि त्यो खालको चाम त आउँछ। त्यो कुरालाई तपाईँले सोच्नुहोला, केही बेर हेरेर आफ्नो स्ट्राटेजी बनाउनु होला। हाइड्रो पावरमा अहिलेको परिवेश करिब करिब यस्तै देखिन्छ। अर्को निकै रुचाइएको सेक्टर हो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि विभिन्न इन्भेस्टमेन्ट कम्पनीहरू छन्। इन्भेस्टमेन्ट कम्पनीहरू जब जब सेयर बढ्न थाल्छ त्यसपछि उनीहरूको भ्यालु पनि बढ्न थालेको परिवेश त हामीले देखिरहेका छौँ। त्यो परिवेशलाई हेर्दाखेरिमा इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो देखिन्छ र अहिले हामी करिब करिब ठ्याक्कै रेसिस्टेन्समा छौँ र रेसिस्टेन्स यदि सन्डे ब्रेक गर्छ भने त्यहाँनिर पनि एउटा राम्रो चाम देखिन सक्ने परिवेश छ। तर ब्रेक गर्ने सम्भावना पनि किन छ भने इन्डिकेटरहरूले पनि निकै राम्रो खालको रेस्पोन्स देखाइरहेको अवस्था छ, राम्रो खालको परिवेश देखाइरहेको अवस्था छ। र अबको नयाँ टार्गेट हाम्रो यो जोनमा हुनसक्छ। हामी करिब करिब बढ्ने नै परिवेश हामीले इन्भेस्टमेन्ट सेक्टरमा पनि देखिरहेका छौँ। त्यो कुरालाई पनि तपाईँले ध्यान दिएर लगानी गर्नुहोला। र ओभरअल समरीमा भन्नुपर्दा के देखियो भने अहिले नेप्से 2200तिर छ र सत्ता समीकरणका कुराहरू छन् र उता मौद्रिक नीति आउने कुरा छ र विभिन्न ब्याङ्किङ रिपोर्टहरू पनि आउने खालका कुराहरूमा हामी अहिले त्यो पोइन्टमा छौँ। त्यो पोइन्टमा हुँदा बजार कता जान्छ भन्ने कुरा यो तीनवटा मुख्य कुराहरू पनि हुन सक्छन्। यो तीनवटा कुराको इम्प्याक्ट बजारमा देखिन सक्छ र त्यो परिवेशमा हेर्दा अहिले त्यो खालको कन्फ्युजन कहाँनिर छ भन्दाखेरिमा 2250 काट्ने या नकाट्ने भन्ने कन्फ्युजन छ र नेप्से इन्डेक्समै 2250 काट्ने या नकाट्ने भन्ने कुरा देखिँदा हरेक सेक्टरमा करिब करिब रेसिस्टेन्सको पोइन्टमा आएको र बजार अलिकति सुस्त हुन खोजेको जस्तो परिवेश त देखिन्छ। तर सम्भावनाहरू हेर्दा अब आउने दिनमा आइतबार, सोमबार, मङ्गलबारका सम्भावनाहरू हेर्दा भने बजारले त्यसलाई ब्रेक गरेर माथि जाने खालको सिचुएसन देखिन्छ। बजारले एउटा राके बुल भन्छ नि, हो राके बुलमा अब परिणत हुने खालको परिवेश हामीले देखिरहेका छौँ। तर बाइचान्स यदि केही कुराहरू हाम्रो फेभरमा आएन वा बजारको फेभरमा आएन भने 2250बाटै बजार फेरि पनि ओह्रालो लाग्न सक्ने सम्भावनाहरू पनि छन्। त्यो सम्भावनाहरूलाई पनि तपाईँले ख्याल गर्नुपर्छ। तर लामो समयदेखि बजार एउटै रेन्जमा खेलेर 2250 ब्रेक गर्न खोज्दा पनि यदि यसपालि ब्रेक भएन भने फेरि पनि यो कुरा लम्बिन सक्छ, केही लामो समय फेरि पनि लाग्न सक्ने परिवेश छ। र आशा गरौँ यसपालि नै 2250 ब्रेक हुन्छ, किनकि एमालेको सरकार बन्ने कुराहरू पनि अगाडि छन्, अर्थमन्त्रीमा विष्णु पौडेल आउने कुरा पनि छ र विभिन्न सेक्टरको चार्ट हेर्दा एउटा इम्पोर्टेन्ट कुरा के देखियो भने सिग्नलहरूले पोजिटिभ दिइरहेको छ, सिग्नलहरूले बाई सिग्नल दिइरहेको छ। किन? किनकि बजार रेसिस्टेन्समा हुँदा पनि बाई सिग्नल दिनु भनेको एउटा राम्रो पोइन्ट हो, किनकि यदि भोलिको दिनमा बायरहरू त्यही हिसाबले आउँछन्, तयार भएर आउँछन् भने त्यस्ता रेसिस्टेन्सहरू मजाले भत्किन सक्छन् र त्यसपछि हामीले एउटा राम्रो खालको मुभ देख्न सक्छौँ। र नयाँ ट्रेडरहरू यदि 2250 ब्रेक हुन्छ भने त्यसपछि मार्केट पार्टिसिपेसन अझ बढ्न सक्छ, किनकि ट्रेडरहरूको लागि पनि त्यसपछि बजार इन्ट्रेस्टिङ हुनसक्छ र लङ टर्म लगानी गर्नेहरूका लागि पनि अब भने 2250 नै आधार बनेर माथि बढ्ने चान्सहरू हुनसक्छ। त्यो हिसाबले सोच्न जरुरी छ। र ओभरअलमा हेर्दा बजारको सेन्टिमेन्ट निकै पोजिटिभ देखेको छ, त्यो कुरालाई तपाईँले ख्याल गर्नुहोला र आफ्नो स्ट्राटेजी बनाउनुहोला। महँगोमा परिन्छ वा सस्तोमा परिन्छ त्यो कुरा पनि तपाईँले हेरेर सोचेर लगानी गर्नुहोला र अहिलेको परिवेशमा सन्डे मन्डेको बजार कस्तो हुन्छ भन्ने कुरा हेर्न जरुरी छ। अन्तिममा अहिले जताततै चर्चामा आइरहेको सरकार परिवर्तनका कुराहरूले गर्दा बजारमा एउटा भनाइ के छ भने आइतबार बजारले सर्किट ब्रेकर लगाउँछ, पोजिटिभ सर्किट लगाउँछ भन्ने कुराहरू छ। तपाईँ भने यो कुरामा के सोच्नुहुन्छ? आइतबार बजारले पोजिटिभ सर्किट लगाउला त भन्न नभुल्नुहोला। आजको बजारको चिरफार यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो फिडब्याक दिन नभुल्नुहोला र यदि तपाईँ पनि बुलिस हुनुहुन्छ, यदि तपाईँलाई पनि लाग्छ कि बजार अब बुलिस हुनेछ, बजार बढ्नेछ भन्ने कुरा लाग्छ भने तपाईँको मनोभावलाई कृपया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। आजको लागि यो कार्यक्रम यति नै। हस्त, धन्यवाद।